रविलाई थाहा छ। रवि लामिछाने सहकारीको ठगीको नाइके हो।
सत्ताको बल मिचाएर सहकारी ठगीको विरोध गर्दै प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले सडकमा पनि विरोध सुरु गरेको छ। संघीय संसदमा चालु बजेट अधिवेशनको सुरुवातदेखि नै निरन्तर विरोधमा उत्रिएको काङ्ग्रेसले आइतबारदेखि सडकमा पनि विरोध थालेको हो। केन्द्रीय कार्य समितिको निर्णय बमोजिम आइतबार काठमाडौँको प्रदर्शनी मार्गमा विरोध प्रदर्शन भएको हो। विरोध प्रदर्शनपछि हुने खुला सभालाई नेताहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। प्रदर्शनमा काठमाडौँ उपत्यकाका 15वटै निर्वाचन क्षेत्रबाट प्रतिनिधिमूलक रूपमा नेता, कार्यकर्ता र सर्वसाधारणको सहभागिता रहेको छ। सहकारी ठगीमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने समेत मुछिएको भन्दै संसदीय छानबिन समिति गठनको माग गर्दै आएको काङ्ग्रेसले लामिछानेले गृहमन्त्री भएपछि आफूमाथिको अनुसन्धान रोकेको र आफू विरुद्ध समाचार लेखेको प्रतिशोधमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई कार्यकक्षमै प्रहरी पठाएर धरपकड गरेको तथा संसदमा सम्बोधन गर्ने कार्यक्रममा काङ्ग्रेसका नेता र सांसदहरूमाथि प्रमाणहीन लान्छना लगाएको विषयलाई विरोध प्रदर्शनका क्रममा जोड दिएर उठाएको छ। नेता कार्यकर्ताहरूले सहकारी बचत अपचलन गर्नेहरूलाई कारबाही हुनुपर्ने, मिडियामाथिको हस्तक्षेप बन्द गर्नुपर्ने, प्रेस तथा स्वतन्त्रताको ग्यारेन्टी गर्नुपर्ने लगायत नाराहरू लेखेका प्लेकार्ड प्रदर्शन गरेका छन्।
कुरा प्रमाणित भइसकेको छ।
विभिन्न तरिकाको चटक गरेर चटकको स्वरूपमा जनतालाई ढाँट्ने र जनताको जम्मा भएका पैसाहरू उहाँले आफूले नेतृत्व गरेको संस्थामा लगेर पैसाको दुरुपयोग गरेको पुष्टि हुँदै गर्दा पनि उहाँले त्यो स्वीकार्न तयार नभएको कारणले जनताको अन्तिममा काङ्ग्रेसले जनताको बोली बोल्ने भएको कारणले जनताको पक्षमा आज काङ्ग्रेस आजबाट सडकमा आएको छ।
बचतकर्ताको बचत फिर्ता गर, जोसुकै होस्, काङ्ग्रेसका मान्छे छन् भने काङ्ग्रेसका मान्छेलाई पनि कारवाही होस्। हामीले काङ्ग्रेसका मान्छेलाई छोड्नुपर्छ भनेका छैनौँ। यो राज्य कानुनी शासनमा चलेको छ, दण्डहीनताको अन्त्य हुनुपर्छ, सहकारी माफिया ठग डनहरूलाई कारवाही हुनुपर्छ।
आरोपित व्यक्ति नै सत्तामा रहनु र आफूमाथि लागेको आरोपको छानबिन अनुसन्धान बन्द गराउनु र सोही प्रकृतिका अरू मानिसहरू अरू दलका वा दलमा नलागेका सर्वसाधारण नागरिकलाई चाहिँ सोही प्रकृतिमा पक्राउ गर्नु, थुनामा राख्नु, मुद्दा चलाउनु जस्ता कुराहरू एउटा सभ्य समाजमा सभ्य राज्यले गर्न सक्दैन, जुन कुरा अहिले यो सरकारले गरिराखेको छ।
रवि लामिछानेको नाम झिकेपछिका विषयहरूमा सहमति हुन्छ भन्ने कुरा हामीले अनुमान गरेका थियौँ। तर हिजोको बैठकमा सत्ता पक्षका साथीहरूले अघिल्लो दिन भएको सहमतिबाट पनि उहाँहरू फर्किनुभयो, पछि हट्नुभयो, जसका कारणले गर्दा सहमति हुन सकेन।
उपप्रधान तथा भौतिक पूर्वाधार यातायात मन्त्री रघुवीर महासेठले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन शाहको निर्देशनमा सडक विभाग अगाडि महानगर प्रहरीले ट्रकमा लगेर फोहोर फालिदिएको घटनालाई सामान्य रूपमा लिएको बताएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकबाट बाहिरिएपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै उनले बालेनले मुखले भन्दा बढी कामले जवाब दिएको बताएका हुन्। यसलाई हामीले सामान्य रूपमा लिएका छौँ। उहाँले मुखले भन्दा पनि धुलो फालेर कामले नै सल्लाह दिइरहनु भएको छ, यसमा हाम्रो कुनै कमेन्ट छैन, उनले भनेका छन्। यातायात मन्त्री महासेठले चक्रपथ रिङ रोड निर्माणका लागि चीनसँग सम्झौता भएको स्मरण गर्दै आफूले काम रोक्नलाई कुनै आदेश नदिएको स्पष्ट पारेका छन्। हामीले रोकेर त्यो रोकिने पनि होइन, मित्र राष्ट्र चीनसँगको कुरा हो, पुरै रिङ रोड बनाउने सम्झौता भएको छ, आवश्यक पर्दा नेपाल सरकारको आन्तरिक बजेटबाट पनि निर्माण हुन्छ, उनले थपे। सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिनको माग गर्दै नेपाली काङ्ग्रेसले सुदूरपश्चिम प्रदेश सभाको बैठक बहिष्कार गरेको छ। आइतबार दिउँसो बसेको बजेट अधिवेशनको पहिलो प्रदेश सभा बैठक काङ्ग्रेस र नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरी पक्षले बहिष्कार गरेको हो। काङ्ग्रेस र नागरिक उन्मुक्ति पार्टीका सांसदहरू बेल घेराउ गर्दै सहकारी ठगीमा मुछिएकाहरूमाथि छानबिन गर्न माग गर्दै नाराबाजी गरेका थिए। उभिएर विरोध जनाएपछि सभामुखले दिएको समयमा बोल्दै काङ्ग्रेसका प्रमुख सचेतक विक्रम धामीले सहकारी ठगीमा जोडेकाहरूमाथि छानबिन गर्नुपर्ने बताएका हुन्। उनले गृहमन्त्री सञ्चार माध्यममाथि प्रतिशोध साध्न कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको आरोप लगाएका छन्। काङ्ग्रेस र नागरिक उन्मुक्ति पार्टीको रेशम पक्षले सभा बहिष्कार गरे पनि राप्रपाको उपस्थितिमा सभामुखले बैठक सञ्चालन गरेका हुन्।
मान्य सदस्यहरू आफ्नो ठाउँमा बसिदिन हुन म विनम्रपूर्वक अनुरोध गर्दछु। केही विषयहरू छन् भने राख्नका निमित्त यहाँहरूलाई म समय पनि उपलब्ध गराउँछु।
माननीय सभामुख महोदय, हामीले खास गरी नेपाली काङ्ग्रेस पार्टीले धेरै कुराको हिसाब, धेरै कुराको जवाब हामीलाई चाहिएको छ। खास गरी प्रजातन्त्रका कैयौँ परिभाषाहरू रहे सभामुखज्यू, त्योमध्ये सबैभन्दा सुन्दर परिभाषा अब्राहम लिङ्कनले दिए। Democracy is the government by the people for the people, अर्थात् जनताबाट जनताको लागि जनताद्वारा नै गरिने शासन प्रजातन्त्र हो है। जुन प्रजातन्त्रमा जनताको भूमिका हुन्छ त्यो प्रजातन्त्रमा गठबन्धन भर्सक भोटमा गरिन्न। गठबन्धन दलहरू जितिसकेपछि सरकारको लागि गठबन्धन गरिन्छ र विगतमा नेपाली काङ्ग्रेससँग गठबन्धन गरियो र एउटा उथलपुथलको रूपमा त्यो गठबन्धनलाई तोडियो। यदि त्यो गठबन्धन जनताका प्रतिको धोका थियो, जनताका प्रतिको अनुत्तरदायी व्यवहार थियो र यदि जिब्रोलाई निर्लगाम गर्ने हो, यदि शब्दलाई अलिक छाडा छाड्ने हो भने त्यो जनताका प्रतिको गद्दारी थियो सभामुख महोदय। र त्यसलाई मेरो उथलपुथल हो भन्ने हिसाबले हल्का ढङ्गले लियो। यदि उथलपुथल गर्ने नै इच्छा थियो भने नेपाली काङ्ग्रेस सभामुख महोदय जाई जुई चम्पा र चमेलीका चारवटा माला बनाएर, किनकि यो चौथो उथलपुथल हो, हामी मजासँग विदाई गर्छौँ। हे उथलपुथल शिरोमणि, हे उथलपुथल सम्राट, तपाईँको यात्रा नयाँ उथलपुथलको सफल रहोस् भनेर हामी पठाइदिन सक्थ्यौँ। त्यति मात्रै होइन सभामुख महोदय, यो सदनभित्र यस्ता पार्टीका नेता पनि छन् जसले कुनै बेला माधव नेपाललाई ले बोल्दाखेरि कुल्ला गर्नुपर्छ भन्ने अवधारणाहरू आए। अहिले त्यस्तो के देख्यो माधव नेपालमा? कसरी भयो माधव नेपालको ओठहरू तिलोत्तमाका जसा, अनुहार उर्वशीको जसो, र अहिले कसरी ती दलहरूले सहकार्य गरे? यसैले यो जो पद्धति र प्रक्रिया छ सभामुख महोदय, जनताका प्रतिको जो धोका छ यसमा हाम्रो ध्यान आकर्षण भएको छ। त्यति मात्रै होइन, अहिले जल्ला बल्ला इस्युहरू छन्। ती इस्यु भनेका सहकारी ठगी प्रकरणमा लामिछानेको चर्चा आएको छ, केन्द्रीय संसद सरासर अवरुद्ध छ त्यो इस्युले, किनभने सहकारी यहाँ पनि छन्, यहाँ पनि कयौँ मान्छे सहकारीका ठगी गरेर भागेका छन्, ती इस्यु यहाँ पनि छन्। त्यसैले हाम्रो कैलाश सिरोरियाको अहिले पक्राउ पर्नुभएको छ र उहाँलाई चाहिँ के अरे थुनामा राख्ने काम भएको छ। एउटा पत्रकारलाई, एउटा बिग हाउस मिडियालाई जुन दुर्व्यवहार भएको छ त्यो दुर्व्यवहारको जवाब पनि हामीलाई चाहिएको छ। त्यति मात्रै होइन सभामुख महोदय, यो देश धेरै आक्रमणबाट बच्यो। खिलजी, हुमायूँ, बाबर जस्ताहरूले यो धरतीतिर आँखा लाउने कोसिस कहिले गरेनन्। किन गरेनन् त भन्दा यो गौतम बुद्धको देश थियो, यो जनक नन्दिनी सीताको देश थियो, यो तर्पणको भूमि हो, यो अर्पणको भूमि हो, समर्पणको भूमि हो। सभामुख महोदय, यहाँ एउटा हरेक ढुङ्गामा हामी शङ्कर भेटाउँछौँ, हरेक कान्लामा देवता भेटाउँछौँ र त्यति मात्रै होइन हरेक कुण्ड र नदीहरूमा हामी तीर्थ भेटाउँछौँ। यो देशमा अस्थिर शासकहरूले उथलपुथलको नाउँमा जुन व्यवस्था जसरी खलबलाउने काम अहिले प्रजातन्त्रमै जुन अनास्था हुने काम गरेका छन्, यसबाट हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। र आजको यो जो मुख्यमन्त्रीबाट प्रस्तुत हुने भनिएको छ सिद्धान्त, यसको हामी विरोध गर्छौँ र यो सभा हामी बहिष्कार गर्छौँ। सभामुख, धन्यवाद।
मान्य सदस्यहरू, चौथो अधिवेशनको पहिलो बैठकमा सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक स्वागत छ। यो अधिवेशन उपलब्धिमूलक रहोस् भनी शुभेच्छा व्यक्त गर्दछु। मान्य सदस्यहरूले अझै मर्यादित तथा अनुशासित भई सक्रिय रूपमा सहभागी हुँदै बैठक सञ्चालनमा सहयोग पुर्याउनु हुनेछ भन्ने अपेक्षा राखेको छु। मान्य सदस्यहरू, प्रदेश प्रमुखको कार्यालयबाट मिति 2081-2-11 गतेको पत्र प्राप्त हुन आएको छ। अब म उक्त पत्र पढेर सुनाउँछु। मिति 2081
सहकारी छानबिन समिति गठन गर। सहकारी छानबिन समिति गठन गर। संसदीय दल नागरिक उन्मुक्ति पार्टीको संसदीय दल छ छैन स्पष्ट गर। नागरिक उन्मुक्ति पार्टीको संसदीय दल छ छैन स्पष्ट गर। संसदीय दलको नेता नागरिक उन्मुक्ति पार्टीको को हो स्पष्ट गर। सञ्चार जगतलाई तर्साउने कार्य बन्द गर। सञ्चार जगतलाई तर्साउने कार्य बन्द गर। सहकारी छानबिन समिति गठन गर। सहकारी छानबिन समिति गठन गर। सञ्चार जगतलाई तर्साउने कार्य बन्द गर। सञ्चार जगतलाई तर्साउने कार्य बन्द गर।